नमस्कार सबैजनालाई।
यो हाम्रो गरिबको दसैँ
हामी चाहिँ यति बेला बनेपा चण्डेश्वरी माथि
टन्चोक।
बनेपा नगरपालिका वडा नम्बर 3 तन्चोक भन्ने ठाउँमा छौँ।
टन्चोक भन्ने ठाउँमा छौँ र हाम्रो आज सबैजना साथीहरूसँग राम्रो र रमाइलो खाले एउटा गरिबको दसैँ भन्ने एकदम मार्मिक कथामा हामीले सुटिङ सम्पन्न गरिसकेका छौँ। हाम्रो उहाँ चाहिँ नेताजीको भूमिकामा बिचरा लडेर चाहिँ अलिकता
त्यो कुटाइ चाहिँ खुवायो है हामीले, कुटाइ चाहिँ खुवायो नेतालाई।
कुटाइ पनि खानुभयो होइन, त्यसको लागि I'm so sorry. यो एउटा कथा हो। यो कथा भन्ने कुरा चाहिँ अब सबैजनालाई थाहा नै भइ नै हाल्छ होइन। अब हाम्रो चाहिँ यो कुन च्यानलबाट आउँछ भनेदेखि
कसैको घटनासँग मेल खाए हामी संयोग मात्र हुनेछौँ है।
समय मात्रै हो।
हाम्रो यो चाहिँ कुन च्यानलबाट आउँछ भने कुन च्यानलबाट भनिदिनुहोस् त, सिनेमा
सिनेमा घर,
सिनेमा
घर है
सिनेमा घर
घर।
भन्ने युट्युब च्यानलबाट प्रसारण हुन्छ।
सिनेमा घरबाट आउँछ।
एकदमै छिटो, यति छिटो प्रसारण हुन्छ कि यो धेरै छिटो प्रसारण हुन्छ। ल नेताज्यू,
यो हो गरिबको दसैँ, हेर्न नभुल्नु होला नि फेरि।
नमस्कार हजुर,
2082 सालको दसैँको सम्पूर्ण मेरा दर्शकहरूलाई शुभकामना भन्न चाहेँ।
कस्तो लागेको छ हजुरले?
सबैजनालाई हाम्रो तर्फबाट नमस्कार छ।
बडा दसैँ 2082 सालको मङ्गलमय शुभकामना।
दाइ केही मिठो जाओस् न, केही मिठो जाओस् न। ल
नमस्कार सबैजनालाई।
आजको कस्तो लाग्यो त अनि
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो भयो सुटिङ पनि।
बबाल लाग्यो, बबाल लाग्यो।
है?
पानी परेन।
2082 साल आउँदै गरेको विजय दशमी को सम्पूर्ण मेरा भगवान रूपी दर्शक श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना।
82 साल
जो जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।
मस्त रहनु होला,
अनि दसैँ जति को चाहिँ नि पैसा छ होइन, जो जतिकोसँग अब पैसा छ गच्छे अनुसारले मनाउनु होला भन्न चाहन्छु
आफ्नो गच्छे अनुसार मनाउनु होला। सबैजनालाई हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो यो गरिबको दसैँ सबैले हेरिदिनु हुनेछ भन्ने विश्वासका साथ हामी बिदा हुन्छौँ।
व्यक्त गर्दै।
धन्यवाद।
नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।